अलिकति इमोसनल भएँ, त्यो अब हुन कतिको जायज थियो थिएन होइन, तर त्यो एकदमै नेचुरल्ली नै भएँ। त्यो कुरालाई चाहिँ अब मलाई अलिकति अप्ठ्यारो भयो, यो कुरा नराखिदिनु न भनेर मैले भोइसमा पनि भनेँ। अब उहाँहरूले राखिहाल्नु भयो होइन, हुन्छ हामीसँग त्यति धेरै टाइम हुँदैन, तपाईँको सबै काट्छ भनेर भन्नुभएको थियो कि मलाई एउटा खालको सान्त्वना दिनुभएको थियो, तर उहाँहरूले राखेरै छाड्नुभयो।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
होइन, यो गीत चाहिँ मैले गाएँ होइन, यो चाहिँ
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
नेत्र विक्रम चन्द विप्लव सरले लेख्नुभयो। फर्चुनेटली मैले यो गाउन पाएँ यो गीत। यो गीत चाहिँ एउटा कस्तो खालको ममा एउटा त्यो थियो भने मैले गीत एकचोटि सुनेपछि त्यो दोहोऱ्याएर सुन्नु पर्दैन थियो कि मलाई सबै कण्ठ हुन्थ्यो, शब्दहरू सबै कण्ठ भएर म गाउन सक्थेँ। म चाहिँ अब एउटा सहज परिस्थितिहरू पार गरेर आएको मान्छे होइन होइन, एकदम सुरुदेखि नै मैले एकदमै धेरै अब्सट्याकलहरू चाहिँ पार गर्नु पर्यो मेरो आफ्नो लाइफमा। र इभन म अहिले पनि मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म अझै पनि यो क्षेत्रमा स्ट्रगलरै छु, स्ट्रगल गरिराखेको छु, अवसरहरूको खोजीमा छु होइन। म चाहिँ दिप सरकोमा जानुको मेन कारण दिप सर अब एउटा 50 वर्षको इतिहास छ उहाँसँग, एक्सपिरियन्स छ, त्यो कुराहरू पनि सिकौँ भन्ने भयो। र अब जनर वाइज पनि मैले उहाँलाई फलो गरिराखेको। ब्लाइन्ड अडिसन ब्रोडकास्ट भइसकेपछि चाहिँ मै जितिसकेको जस्तो टाइपको प्रतिक्रियाहरू आयो कि फेसबुकमा होइन, अब यो सोसियल मिडियामा।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार, ताजा खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि एउटा विशेष अङ्क लिएर आइसकेका छौँ, एकजना विशेष अतिथिको साथमा। अहिले एकदमै चर्चामा रहेको reality show The Voice of नेपालमा एकदमै राम्रो प्रस्तुति दिँदा दिँदै चाहिँ नकआउटबाट बाहिरिनु भएको छ निर्मला घिसिङ। उहाँको छुट्टै एउटा स्टोरी छ उहाँको साङ्गीतिक करियरभित्रको। यावत विषयमा हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ, अलिकति अरूभन्दा फरक खालको अन्तर्वार्ता बनाउने प्रयास गर्नेछौँ, केही गीतहरू सुन्नेछौँ, the voice of नेपालको यात्राको बारेमा पनि कुरा गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। निर्मलाजी, कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्ते।
The voice of नेपालको यात्रापछि यो सकियो, तर एकदमै राम्रो रह्यो तपाईँको जर्नी चाहिँ। त्यहाँ जानुभन्दा अगाडि र गइसकेपछिको अनुभव र भिन्नता के के छन्?
त्यहाँ गइसकेपछि चाहिँ अभियसली एकदमै राम्रो एक्सपिरियन्सहरू भयो, एकदमै राम्रो ट्यालेन्टहरूसँग भेट भयो होइन, अनि अब कोचहरूसँग पनि पर्सनल्ली भेटघाट गर्न पायो हामीले, अब राम्रो राम्रो कुराहरू हामीले सिक्न पायो। भोइस पछिको जर्नी अहिले चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट फिल भइराखेको छ, अलिकति रमाइलो फिल भइराखेको छ।
पहिलाभन्दा अलिकति फरक चाहिँ अनुभूति गर्नुभएको छ। कसरी जुर्यो यो अवसर, अथवा the voice of नेपालमा चाहिँ म जानुपर्छ भन्ने किन लाग्यो?
भोइस अफ नेपाल र यो अब रियालिटी सोजहरू होइन, विशेष गरी चाहिँ अब हामी सिङ्गर भएको कारणले सिङ्गिङमा अलिकति इन्ट्रेस्ट भएको र यसैमा चाहिँ काम गरिराखेको र अलिकति एक्सपोज हुन नसकेको मान्छेहरूको लागि चाहिँ यस्तो रियालिटी सोज एउटा ठुलो प्लेटफर्म हो होइन, एउटा अवसर हो। त्यो कारणले पनि म जानुपर्छ र म चाहिँ श्रोता दर्शकसम्म पुग्नुपर्छ भन्ने एउटा इच्छाले नै भोइससम्म पुगेँ म।
नकआउटमा पुगेर बाहिरिनु भयो, लागेको थियो म नकआउटसम्म पुग्छु अथवा नकआउटमा पुगेर चाहिँ म बाहिरिन्छु जस्तो लागेको थियो?
बाहिरिनु त अब एक दिन त बाहिरिनु नै पर्थ्यो होइन, तर
होइन, विनर पनि त हुन सक्नुहुन्थ्यो,
कतिखेर बाहिरिन्थेँ त्यो चाहिँ मलाई थाहा थिएन। अब ब्याटलबाटै पनि त बाहिरिन सक्थेँ होला, त्यो पनि एउटा सम्भावनाको कुरा थियो।
सम्भावना थियो।
तर नकआउटसम्म पुगेँ, त्यहाँसम्मको जर्नी पनि एकदमै राम्रो भयो। समग्रमा त्यस्तो नराम्रो केही पनि लागेको छैन। अब मानवीय स्वभाव हो, अलिकति माथिसम्म जान पाए त राम्रै हुन्छ थियो भन्ने चाहिँ लाग्यो हो, तर ठिकै छ।
तपाईँको साङ्गीतिक जीवन चाहिँ अलिकति कष्टकर अथवा अलिकति सङ्घर्षपूर्ण, अरूको भन्दा फरक पनि थियो। यो कुरा मैले सोध्न हुन्छ हुँदैन त्यो त थाहा भएन, तर अलिकति मनमा लागेको कुरा चाहिँ के हो भने अलिकति फरक पृष्ठभूमिबाट आउनुभयो, त्यो द्वन्द्वकालीन पृष्ठभूमि जहाँ चाहिँ अलिकति अप्ठ्यारो नै हुन्थ्यो, धेरै जनतालाई त यसै बस्न त अप्ठ्यारो हुन्थ्यो, तपाईँहरू त त्यो भित्र हुनुहुन्थ्यो, समावेश हुनुहुन्थ्यो, अप्ठ्यारो। त्यहाँबाट चाहिँ त्यहीँभित्र सिकेर त्यहाँबाट बाहिर आएर यहाँ the voice of नेपालको जर्नीमा आएर यति धेरै दर्शक श्रोताको मन जित्नु एकदमै कठिन कुरा हो होइन? त्यो अवस्थामा पनि तपाईँले आफूलाई म यो साङ्गीतिक फिल्डको लागि योग्य मान्छे हो भनेर प्रमाणित गर्न कतिको दौडधुप अथवा सङ्घर्ष गर्नु पर्यो?
अब म्युजिकमा त म एकदमै सङ्घर्ष नै गरिराखेको हो। इभन अब अहिलेसम्म पनि म अब स्ट्रगलरै हो। यद्यपि अब मैले म्युजिकमा थुप्रै समयहरू बिताइसकेको छु, 10-12 वर्ष त भइसक्यो होइन। अनि मेरो लागि अलिकति च्यालेन्जिङ थियो, अब अडियन्सले मलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नु हुँदैन भन्ने एउटा ठुलो च्यालेन्जिङ थियो मेरो लागि। अनि अर्को चाहिँ म एउटा सेलो सङ्गीतमा मैले आफ्नो राम्रै बनाइसकेको थिएँ। यति हुँदाहुँदै पनि द भोइसमा किन गएको भन्ने एउटा खालको मान्छेको क्वेसन थियो होइन। त्यो कुराहरूले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जहरूलाई म अब रिजल्ट जस्तो सुकै भए पनि म एक्सेप्ट गर्छु। भोलि अब मेरो नराम्रै भए पनि त्यो म स्वीकार्छु र अब राम्रो भयो भने त राम्रै हुने भयो भन्ने खालको च्यालेन्जहरू स्वीकारेरै म भोइसमा गएको थिएँ।
तपाईँको यति लामो सङ्घर्षमा यहाँ the voice of नेपालबाट नकआउटसम्म पुगेर बाहिरिँदा मैले चाहिँ के उपलब्धि गरेछु, साङ्गीतिक फिल्डमा चाहिँ मेरो पनि थोरै योगदान भएको रहेछ, त्यस्तो फिल कतै हुन्छ?
कस्तो हुन्छ भने मैले तपाईँलाई अगाडि नै भने नि, म सङ्गीतमा त पहिल्यैदेखि नै थिएँ। मैले आफ्नो दुईवटा एल्बम पनि गरिसकेका थिएँ होइन। अरू अरू थुप्रै थुप्रै कलेक्सनहरूतिर पनि गाइसकेको थिएँ। तामाङ मुभीहरूतिर पनि मैले धेरै गीत गाएको छु र कलेक्सन एल्बमहरूमा पनि गाएको छु। तामाङ भाषाकै गीतहरू पनि मैले थुप्रै गाइसकेँ र अब एक्सपिरियन्स थियो है मसँग। म अब मैले तपाईँलाई भने नि, म स्ट्रगलरै थिएँ र छु। अनि उपलब्धिहरू चाहिँ म कस्तो थिएँ भने म अलिकति क्लिक चाहिँ हुन सकिरहेको छैन भन्ने चाहिँ मलाई जहिल्यै फिल हुन्थ्यो कि त्यो एउटा खालको अवसर हुन्छ नि मान्छेलाई धेरै पब्लिसिटीसम्म पुग्ने, त्यो एउटा अवसर, धेरै श्रोतासम्म पुग्ने त्यो अवसर चाहिँ मैले पाइराखेको छैन।
धेरै श्रोताको माझमा पुग्ने
एउटा सर्टेन एउटा हुन्छ नि त्यो मेरो कम्युनिटीमा त म छु होइन, त्यो बाहेक अर्को एउटा प्रगतिशील सङ्गीतमा पनि म छु, त्यो बाहेक म यता पनि खोजिरहेको थिएँ आफूलाई चाहिँ।
नेपाली कम्युनिटीमै
म श्रोताको माया पाउन चाहिँ मैले मेहनत गरिराखेको थिएँ, म क्लिक हुन सकिराखेको थिएन। र मैले आफ्नो पृष्ठभूमि चाहिँ म एउटा कलाकार भएको कारणले मैले पनि यसरी दुःख गरिरहेको छु, म पनि यसरी स्ट्रगल गरिरहेको छु, म पनि देखिनुपर्छ पब्लिकसम्म, अडियन्ससम्म भन्ने एउटा कुरो, त्यो एउटा इच्छाले पनि म भोइसमा गएको थिएँ र उपलब्धि भयो मलाई। यति धेरै अडियन्सले मलाई, यति धेरै श्रोता दर्शकले माया र सपोर्ट गर्नुभयो, मैले सोचेकै थिएन कि यति धेरै माया पाउँछु भनेर। समग्रमा एकदमै उपलब्धिपूर्ण नै भयो।
हुन्छ। हामी कुराकानीलाई त अगाडि बढाउँछौँ नै, अब बिचबिचमा चाहिँ गीत पनि सुन्नुपर्छ। हाम्रा दर्शकलाई गीत सुनाएन भने उहाँ त पक्कै रिसाइहाल्नुहुन्छ। एउटा गीत सुन्छौँ हामी, त्यसपछि हाम्रो अन्तर्वार्तालाई कन्टिन्यू गर्छौँ।
ओके। गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआउनु म मातिएको बेला, म मातिएको बेला,
मेरो आफ्नै एउटा।
होइन, एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो स्वर छ तपाईँको। अलिकति विगतमा जान मन लाग्यो, तपाईँले कहिलेदेखि गाउन सुरु गर्नुभयो?
गाउन चाहिँ मैले एकदमै सानैदेखि सुरु गरेँ, स्कुल पढ्दादेखि नै सुरु गर्न थालेँ भनौँ न।
हजुर,
गुनगुनाउने गीतहरू, रेडियो एफएमतिर टिभीतिर बजेको गीतहरूलाई चाहिँ टपक्कै टिपेर त्यस्तै गाउने कोसिस गरेँ मैले, प्रयास गरेँ।
प्रयास।
एउटा कस्तो खालको ममा एउटा त्यो थियो भने मैले गीत एकचोटि सुनेपछि त्यो दोहोऱ्याएर सुन्नु पर्दैन थियो कि मलाई सबै कण्ठ हुन्थ्यो, शब्दहरू सबै कण्ठ भएर म गाउन सक्थेँ। त्यसरी नै आएँ म। अब सहरमा बस्दाखेरि त्यसरी सुरु गरेँ, गाउँतिर बस्दाखेरि चाहिँ अब कामहरू हुन्छ नि त, गाउँमा बसेपछि काम गर्नुपर्छ होइन। अब गोठालो सोठालो जाँदाखेरि, घाँस काट्न जाँदाखेरि, अनि खेतबारीमा काम गर्दाखेरि म गएँ, गाउँमै गएँ, बाख्रा चराउन गएँ होइन, गाईबस्तुहरू चराउन गएँ।
गोठालो पनि जानुभयो? भनेपछि गोठालो जाँदा, खेतमा खन्दा, बारीमा कोदो रोप्दा हुन्छ नि, यसरी गाउँदै गाउँदा गाउँदै तपाईँ यति राम्रो सिङ्गर हुनुभयो।
हजुर।
यो राम्रो सिङ्गर भइसकेपछि तपाईँले धेरै एल्बम पनि निकालिसक्नु भएको छ, एक दुईवटा एल्बम भन्नुभयो, अरू धेरै तामाङ गीतहरू गाउनुभएको छ, फिल्महरूमा गाउनुभएको छ। द भोइसमा जानुपर्छ भन्ने चाहिँ किन लागेको थियो? मैले द भोइसमा जानुपर्छ, मेरो लागि यो बेस्ट प्लेटफर्म हो भन्ने चाहिँ कसरी लाग्यो?
म चाहिँ अब एउटा सहज परिस्थितिहरू पार गरेर आएको मान्छे होइन होइन। एकदम सुरुदेखि नै मैले एकदमै धेरै अब्सट्याकलहरू चाहिँ पार गर्नु पर्यो मेरो आफ्नो लाइफमा।
हजुर,
र इभन म अहिले पनि, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म अझै पनि यो क्षेत्रमा स्ट्रगलरै छु, स्ट्रगल गरिराखेको छु, अवसरहरूको खोजीमा छु होइन। मैले अब the voice हामी जस्तो एउटा खुल्न नसकेको मान्छेलाई होइन, अझ हुन्छ नि एकदमै कतै एकदमै हार्डवर्क चाहिँ गरिराखेको, तर हुन्छ नि देखिन चाहिँ नसकेको मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म थियो र छ। मैले तपाईँलाई अगाडि नै भनेँ है, अलिकति बढी पब्लिकसम्म पुगौँ, एउटा हुन्छ नि म आफ्नो कुराहरू राख्न चाहन्थेँ, म यसरी आएको हो भनेर चाहिँ म भन्न चाहन्थेँ, त्यो कारणले पनि म गएँ।
पुग्ने त्यो पनि एउटा इच्छा थियो भनौँ पनि। भोइसमा जानुभयो, ब्लाइन्ड अडिसनमा एकदमै राम्रो प्रस्तुति थियो। तपाईँले कोच दिपलाई आफ्नो एउटा कोचको रूपमा चुज गर्नुभयो। तपाईँको लागि कोच राजु पनि टर्न हुनुभएको थियो, कोच प्रमोद पनि टर्न हुनुभएको थियो, तर कोच दिप नै किन?
कोच दिप चाहिँ आदरणीय व्यक्तित्व, सबैजना आदरणीय हुनुहुन्छ। कोच राजु पनि एकदमै आदरणीय, एकदमै पपुलर होइन। अब त्यो समयदेखि अहिलेसम्म पनि उहाँको त्यो क्रेज घटेको छैन, सबैजना एकदमै रेस्पेक्टेड हुनुहुन्छ। अब म चाहिँ दिप सरकोमा जानुको मेन कारण दिप सर अब एउटा 50 वर्षको इतिहास छ उहाँसँग, एक्सपिरियन्स छ, त्यो कुराहरू पनि सिकौँ भन्ने भयो। र अब जनर वाइज पनि मैले उहाँलाई फलो गरिराखेको, इभन अब राजु दाईको गीतहरू पनि म सुन्छु होइन, गाउन कोसिस गर्छु, उहाँको सबै गीतहरू मलाई एकदमै मनपर्छ। तर मेरो गायकीको हिसाबले चाहिँ कोच दिपमै जाँदाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर म गएँ।
तपाईँले जुन एक्सपेक्टेसन राखेर कोच दिपलाई चुज गर्नुभएको थियो, त्यो नकआउटसम्म आइपुग्दा त्यो सब फिलअप भयो त?
अब अलिकति नकआउटको पर्फर्मेन्समा चाहिँ म आफैलाई अलिकति म आफै डिसपोइन्टेड भएको है। अझ एकदमै राम्रोसँग म उपस्थित हुन सकेन, मेरो कतै न कतै त्रुटि भयो। म एकदमै सेटिस्फाई छु। त्यो बाहेक चाहिँ जर्नी हुन्छ नि, जर्नी अनि जर्नी वाइज अनि हाम्रो कोचसँगको एउटा सौहार्दपूर्ण वातावरण अनि the voice टिमसँग चाहिँ एउटा खालको हुन्छ नि अब राम्रो रिलेसन भयो हाम्रो, एकदमै राम्रो।
तपाईँले त्यो वातावरणको कुरा गरिहाल्नुभयो, यसैमा जोड्न मन लागेको, त्यो भोइसको जर्नीमा जुन छ नि, त्यो बिचमा तपाईँले भोइसबाट सिकेका अथवा कोचसँग बस्दा त्यो पर्फर्मेन्समा मात्रै नभइकन बाहिर पनि त धेरै कुरा हुन्छ, त्यो बाहिर पनि गर्नुपर्ने धेरै अरू कामहरू पनि हुन्छन्, त्यो बिचमा सिकेका कुराहरू चाहिँ के के थिए?
खासमा हामी त्यसरी नै अब हामी अब घरबाटै धाउँथ्यौँ कि भन्नाले अब हामी त्यसरी कोचहरूसँगै होइन टिमसँगै बसेको चाहिँ होइन। इभन यद्यपि अब जति पनि हामी सर्टेन पिरियडको लागि कोचसँग त कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो, अब प्र्याक्टिसमा भेट हुन्थ्यो होइन, त्यसपछि हाम्रो टिम मिटिङ हुन्छ नि त्यतिखेर भेट हुन्थ्यो।
त्यतिखेरको कुराहरूलाई मैले अब भन्नुपर्दाखेरि कोही पनि त्यस्तो यो कुरामा चाहिँ मलाई गुनासो छ भन्ने खालको वातावरण नै भएन कि, किनभने उहाँहरूले एकदमै राम्रो गुड गाइडेन्स गर्नुभयो हामीलाई, एउटा प्यारेन्ट्सको रूपमा चाहिँ उहाँहरूले हामीलाई गाइड गर्नुभयो। हाम्रो कहाँनिर के कमजोरी भएको छ, यो चाहिँ तिम्रो यहाँनिर ऊ भइरहेको छ, यसलाई चाहिँ अलिकति सुधार भनेर भन्नुहुन्थ्यो। अब मेरो सवालमा चाहिँ मैले भने नि, अब कति साथीहरू एउटै पृष्ठभूमि, लाइक अब एउटा सामान्य बालापन होइन, अनि त्यसपछि एउटा सामान्य फ्यामिली, त्यसपछि एउटा खालको स्ट्रगल थियो, एउटा समग्रमा हेर्दाखेरि सिमिलर वेबाट आउनुभएको थियो होइन।
सबैजना
म चाहिँ एकदमै डिफ्रेन्ट के एउटा एकदमै ड्रास्टिकल्ली चेन्ज वेबाट म आएको थिएँ। म चाहिँ अलिकति भोइसको लागि पनि एउटा इन्ट्रेस्टिङ क्यारेक्टर थियो होइन, अडियन्सको लागि पनि म एउटा इन्ट्रेस्टेड क्यारेक्टरै थिएँ।
इन्ट्रेस्टिङ।
सो अब म प्रति होप पनि राखेको थियो, अडियन्सले पनि एकदमै होप राख्नु भएको थियो, भोइस फ्यामिलीले पनि एकदमै होप गर्नुभएको थियो होइन। इभन दिप सरले पनि, राजु सरले पनि म प्रति चाहिँ एकदमै ठुलो उहाँहरूको एउटा आशा थियो, अलिकति माथिसम्म अलिकति जानुपर्छ भन्ने खालको थियो उहाँहरूको चाहिँ।
तपाईँको चाहिँ त्यो नकआउटको पर्फर्मेन्स अलिकति तपाईँ आफैले पनि भन्नुभयो अलिकति कमजोर भएर नै म बाहिरिएँ भन्ने तपाईँको आफ्नो धारणा हो।
हजुर हजुर, एकदमै हो। किनभने म आफैले फिल गरेको नि, अब मैले त्रुटि गरिसकेपछि मैले गरेन, मैले अब मिस्टेक नगर्दा नगर्दै मलाई निकाल्यो भन्न पनि भएन होइन, त्यो त अडियन्सले पनि देख्नु भएको छ। मेरो त्यो नकआउटको रिजल्टबाट ठिकै छ, ठिकै छु, अब माथिसम्मै जान पाएको भए एउटा राम्रो हुन्थ्यो, अझ बढी चाहिँ अडियन्ससम्म पुग्न पाउँथेँ, श्रोता दर्शकसम्म पुग्न पाउँथेँ भन्ने एउटा आशा चाहिँ थियो। तर नकआउटसम्म पनि मलाई एकदमै धेरै अडियन्सले होइन मलाई नोटिस गर्नुभएको छ, मान्छे यसरी पनि आउन सक्दो रहेछ, यस्तो खालको अब्सट्याकलहरू पार गरेर एउटा फरक वेबाट पनि मान्छे आउन सक्दो रहेछ भन्ने एउटा मेसेज पनि गयो जस्तो लाग्छ मलाई।
अनि त्यो त अभियसली त्यो चाहिँ तपाईँ धेरैको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँ तपाईँबाट धेरैजनाले धेरै सिक्ने कुराहरू पनि हुन्छ। इभन साङ्गीतिक करियरमा, साङ्गीतिक फिल्डमा मात्रै लाग्ने नभई अन्य फिल्डमा लाग्ने मान्छेलाई पनि तपाईँ एकदम उदाहरणीय पात्र पनि हुनुहुन्छ। जब नकआउटबाट बाहिरिनु भयो, जुन जहिले यो एपिसोड अनएयर भयो the voice, कस्तो प्रतिक्रिया थियो फ्यामिलीको, तपाईँका शुभचिन्तकको, फ्यानहरूको?
अब त्यतिखेरको एक्सपिरियन्स कस्तो भयो भने ब्लाइन्ड अडिसन ब्रोडकास्ट भइसकेपछि चाहिँ मै जितिसकेको जस्तो टाइपको प्रतिक्रियाहरू आयो कि फेसबुकमा होइन, अब यो सोसियल मिडियामा अब त्यस्तो खालको हुन्छ नि एउटा त्यो अब त्यस्तो खालको प्रतिक्रियाहरू मैले पाएँ। र ब्लाइन्ड अडिसनको जब टिभीमा आयो मलाई अलिकति अप्ठ्यारो पनि भयो, असहज पनि भयो। म जसरी चाहिँ ब्लाइन्ड अडिसनमा उपस्थित भएँ होइन, अलिकति भावुक भएर त्यो कुराले पनि मलाई अलिकति एक हप्तासम्म चाहिँ म कतै बाहिर निस्कनै मन लागेन कि, किनभने अलिकति इमोसनल भएँ।
हजुर हजुर, कसरी
त्यो अब हुन कतिको जायज थियो थिएन होइन, तर त्यो एकदमै नेचुरल्ली नै भएँ। त्यो कुरालाई चाहिँ अब मलाई अलिकति अप्ठ्यारो भयो, यो कुरा नराखिदिनु न भनेर मैले भोइसमा पनि भनेँ। अब उहाँहरूले राखिहाल्नु भयो होइन, हुन्छ हामीसँग त्यति धेरै टाइम हुँदैन, तपाईँको सबै काट्छ भनेर भन्नुभएको थियो कि मलाई एउटा खालको सान्त्वना दिनुभएको थियो, तर उहाँहरूले राखेरै छाड्नुभयो। ठिकै छ, अब यो कुरालाई पनि मैले त्यस्तो नेगेटिभ लिएको छैन।
यो कुरा तपाईँले जुन भन्नुभयो नि, यो कुरा तपाईँका यी जिन्दगीका यी कुराहरू बाहिर आउन जरुरी थियो या थिएन त्यो तपाईँको पर्सनल डिसिजन हो। तर हामीलाई चाहिँ एज अ अडियन्स के लाग्छ भने यो कुराले यदि यो कुरा नदेखाइएको भए एउटा निर्मला घिसिङ सिङ्गर हो भनेर मात्रै चिनिन्थ्यो, त्यो पछाडिको निर्मला घिसिङको स्ट्रगल कस्तो थियो र कुन बेसबाट आएको भन्ने कुरा थाहा हुँदैन थियो।
हजुर हजुर
र यो एउटा प्रेरणा पनि म अघि नै कुरा गरिहालौँ, तपाईँ प्रेरणा पनि मिल्दैन थियो होला सायद।
हजुर
त्यो हिसाबले चाहिँ यो एकदमै राम्रो कुरा हो। एज अ पर्सनल भ्यू मेरो चाहिँ त्यस्तो लाग्छ, अडियन्सले के सोच्नुहुन्छ त्यो प्रतिक्रिया दिनुहोला।
हजुर
यो बिचमा एउटा गीत सुन्छौँ हामी,
हुन्छ,
तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत छ, एकदमै राम्रो गीत।
मर्ने कसैलाई रहर हुँदैन है।
हजुर,
हुन्छ, अब यो गीत म गाउँछु। कतिजनाले मलाई होइन किन त्यस्तो गीत गाएको भनेर पनि प्रतिक्रिया दिनुभयो पर्सनल्ली, कतिजनाले राम्रो ऊ पनि गर्नुभयो, तर यो गीत एकदमै फेमस सङ गीत हो। यो गीत म थोरै गुनगुनाउँछु मेरो अडियन्सको लागि।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मान्छेले मलाई कस्तो खालको प्रतिक्रिया दिनुभयो थाहा छ यो ब्लाइन्ड अडिसनपछि? तिमी यस्तो खालको एउटा त्यो पृष्ठभूमिबाट आएको मान्छे होइन, त्यस्तो खालको अप्ठ्यारोहरू चाहिँ एउटा चिरेर आएको मान्छे किन यस्तो खालको निराश गीत गाएको भनेर पनि मलाई प्रतिक्रिया दिनुभयो कि।
त्यो कहिलेकाहीँ लाग्दैन यो यस्ता गीतहरूले मेरो लाइफसँग रिलेट गर्छ, इभन यो गीत पनि होइन, यो गीतले चाहिँ यो गीत गाउँदा गाउँदै त्यस्तो अनुभव हुँदैन, अनुभूति हुँदैन?
हजुर हजुर हजुर। यो कस्तो खालको अब फिलिङ्स त हुन्छ त्यस्तो होइन, एउटा मान्छेको मलाई चाहिँ थोरै लागेको कुरा भन्छु, हाम्रो जीवनमा चाहिँ अब जहिले पनि खुसीहरू मात्रै हुँदैन होइन, सुखै सुख सहजै सहज पनि हुँदैन नि त। हाम्रो जीवनमा चाहिँ अब आरोह अवरोहहरू भइराखेको हुन्छ। जति चाहिँ हाम्रो जीवनमा सुखका लागि जति पनि ठाउँ छ नि, दुःखको लागि पनि त्यति नै हामीले त्यो कुरालाई पनि त्यति नै एक्सप्रेस हुन्छ नि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर,
सो अब यो गीत चाहिँ अब पृष्ठभूमिसँग पनि मिल्यो र एउटा हुन्छ नि हामीले चाहिँ खालि आशाको मात्रै गीत गाउनुपर्छ भन्ने चाहिँ हाम्रो कतिपयको ऊ हुन्छ नि त, तर निराशा पनि त जीवनको एउटा पाटो हो नि होइन, त्यो कुरालाई पनि स्वीकार्नुपर्छ जस्तो लाग्छ।
अडियन्सले हेर्ने नजर पनि हजुर पार्ट हजुर। त्यो गीत पनि छ तपाईँले निराशा पनि भनिहाल्नु, निराशा पनि पार्ट हो, तर त्यो गीत पनि छ, त्यो पनि धेरैले मन पराउनुहुन्छ यसलाई पनि।
हजुर, तर निराशाले चाहिँ जित्नु भएन है कहिले पनि, एउटा जहिले पनि आशा बोकेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ, तपाईँको यी कुराहरू सुनिरहँदा हामीलाई पनि अन्तर्वार्ता लिने क्रममा धेरै कुराहरू सिक्ने अवसर पनि मिल्छ होइन।
हजुर
तपाईँहरू जस्तै एउटा कस्तो फेजबाट आउनुभयो र यस्तो अवस्थामा आइपुग्नुभयो, धेरै सिक्ने अवसरहरू पनि मिल्छ।
हजुर
अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। The voice of नेपालले तपाईँलाई भनिहाल्नुभयो धेरै कुरा सिकायो।
हजुर
यो जर्नीबाट अब अघिल्लो खुड्किलो अथवा तपाईँको भविष्यको अर्को प्लान भन्छ नि, एउटा उद्देश्य चाहिँ के छ?
हजुर। मेरो प्लान भनेको चाहिँ म्युजिकमै काम गरिरहेको छु म। मेरा अब केही सिर्जनाहरू म अलरेडी छ, अब त्यसलाई चाहिँ म भिडियो गरेर लिएर आउने मेरो प्लान छ। अहिलेको तत्कालको प्लान भनेको चाहिँ त्यही हो, एउटा कलाकारको के हुन्छ र होइन, सङ्गीतमै मेहनत गर्ने, सङ्गीतमै बाँच्ने, सङ्गीतमै चाहिँ अब सङ्गीतद्वारा नै श्रोता दर्शकलाई मनोरञ्जन गराउने नै हुन्छ। मेरो त्यही हो प्लान। त्यस्तो अहिले एकदमै डिफ्रेन्ट खालको प्लान चाहिँ छैन मेरो।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ कार्यक्रमको। यसपालिको the voice of Nepal season 2 चाहिँ कसले जितिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब पर्टिकुलर यही व्यक्तिले जित्नुपर्छ भन्ने छैन। लाइभ राउन्डमा जानुभएको सबैजना एकदमै डिजर्भिङ सिङ्गरहरू हुनुहुन्छ। जसले टाइटल होल्ड गर्नुभए पनि त्यो राम्रो देखिन्छ एकदमै होइन। टिम दिपमा पनि उस्तै राम्रो ट्यालेन्टहरू हुनुहुन्छ, टिम राजु होइन, टिम राजुमा पनि एकदमै राम्रो ट्यालेन्ट हुनुहुन्छ। त्यसै गरी अब यता टिम प्रमोद, टिम आस्थामा पनि एकदमै राम्रो अडियन्सले नोटिस गर्नुभएको सिङ्गरहरू नै पुग्नु भएको छ। अभियसली एकदमै स्ट्रगल गरेर आएको र एकदमै राम्रो सिङ्गरले हुन्छ नि नै जितिदिए हुन्थ्यो भन्ने हो मेरो चाहिँ।
त्यसमाथि टिम दिपले त अझ।
टिम दिपमा अब विकास लिम्बू अलिकति स्ट्रगल गरेर आएको मान्छे हो होइन, ऊ एकदमै क्वालिटी पनि उसको राम्रो छ, ऊ पनि एकदमै डिजर्भिङ हो। हजुर।
तपाईँले भोइसबाट जहाँ गइसकेपछि त्यहाँ भोइसमा सबैभन्दा बढी भोइसमा भएको मिस गर्ने कुरा चाहिँ के छ?
मैले भोइसमा मिस गर्ने त भोइसको स्टेज नै हो।
त्यो त अभियसली सबैले।
स्टेजै एकदमै स्टेजै यस्तो अब के भन्छ आकर्षक नि होइन, त्यो स्टेजकै कारणले पनि म भोइसमा पुगेँ।
कतिको नर्भस फिल गर्नुभएको थियो त्यहाँ गाउँदै?
नर्भस त हुन्छ किनभने प्रेसर हुन्छ, परीक्षामा तपाईँ कसरी नर्भस हुन्छ त्यस्तै हुन्छ कि त्यहाँ चाहिँ।
अब आउँदा दिनहरूमा अर्को कुनै रियालिटी सो अथवा the voice of Nepal अर्को सिजनमा जाने योजना बनाउनु भएको छ?
अब तत्काल चाहिँ म कुनै रियालिटी सोमा जान्छु भनेर मैले प्लान गरेको छैन। अब चाहिँ त्यही हो म्युजिकमा। अब यो द भोइसभन्दा अगाडि पनि म म्युजिकमै थिएँ होइन। द भोइसले मलाई अझ बढी अडियन्स दिनुभयो, पब्लिक दिनुभयो र यो कुरालाई चाहिँ मैले गुम्न नदिन, अझ अडियन्सको माया र त्यो खालको म प्रति उहाँहरूको जुन चासो थियो नि त्यो कुरालाई चाहिँ मैले अब क्याच गरी त्यो कुरालाई चाहिँ मैले के भन्छ त्यसलाई मलाई बोल्न आएन, त्यो अडियन्सको त्यो आशा म भन्छ है। अब अडियन्सको म प्रति एकदमै ठुलो आशा र अपेक्षा थियो होइन, निर्मला चाहिँ पुग्नुपर्छ लाइभ राउन्डसम्म भन्ने एकदमै ठुलो आशा थियो कि उहाँहरूको म प्रति त्यो खालको सिम्प्याथी थियो।
अपेक्षा
त्यो कुरालाई चाहिँ मैले पुरा गर्न सकिनँ। त्यसको लागि पनि म तपाईँहरूको यो अनलाइन टिभी ताजा खबर, तपाईँहरूको अनलाइन टिभी ताजा खबर र सडक मिडियाको थ्रुबाट एकदमै सरी भन्न चाहन्छु। यति हुँदाहुँदै पनि अब यो द भोइसको जर्नी चाहिँ अब सर्ट पिरियडको लागि मात्रै हुन्छ होइन, त्यसपछि हामी फेरि आफ्नै रेगुलर वेमै आउने हो।
आफ्नो रेगुलर।
म रेगुलर वेमै हुनेछु, म जहिले म्युजिकमै हुनेछु। मेरो सङ्गीतद्वारा नै तपाईँहरूलाई मैले मनोरञ्जन दिने कोसिस गर्नेछु। तपाईँहरूको दुःख सुखलाई मेरो सङ्गीतद्वारा चाहिँ एउटा के कस्तो बिर्स्यो, तपाईँहरूको दुःख सुखलाई सङ्गीतद्वारा नै पुरा गर्ने कोसिस गर्नेछु होइन। त्यो कुरालाई चाहिँ मैले तपाईँहरूको आशालाई मेरो सङ्गीतद्वारा नै पुरा गर्ने कोसिस गर्नेछु र जतिजनाले मलाई एकदमै धेरै माया गर्नुभयो तपाईँहरूप्रति म जहिले पनि एकदमै हार्दिक कृतज्ञता व्यक्त गरिराख्छु म जहिले पनि।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। एकदमै बिजी हुनुहुन्छ तपाईँ पनि। अहिले यो द भोइसको चर्चा परिचर्चा जताततै छ, अन्तर्वार्ता पनि दिँदै हुनुहुन्छ, अरू अन्य मिडियाहरूमा पनि जानु छ। यो बिजी हुँदाहुँदै पनि आफ्नो समय निकालेर आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटेका केही कुराहरू छन् अथवा तपाईँले भन्न छुटेका केही कुराहरू छन् र तपाईँका शुभचिन्तक, तपाईँलाई माया गर्ने वेलविसरहरूको लागि भन्नै छुटेको केही छ भने जाँदा जाँदै।
त्यस्तो भन्नै छुटेको त केही बाँकी छ जस्तो मलाई लाग्दैन होइन। सबै इन्टरभ्यूहरूमा मैले कभर गरिरहेको छु जस्तो लागिरहेछ कि, किनभने कति धेरै इन्टरभ्यूहरू भइराखेको छ। मेरो अडियन्सले मबाट चाहनु भएको चाहिँ निर्मलाले अब एउटा मेसेजेबल सङहरू पनि गाउँछ भन्ने थियो, द भोइसमा निर्मलाले त्यो पनि गाउँछ कि भन्ने अपेक्षा थियो कि है, त्यसलाई चाहिँ मैले पुरा गर्न सकिनँ। म तपाईँको मिडियाबाट थोरै गुनगुनाउँछु मेरो अडियन्सको लागि है।
हस् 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 हस्।
कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो हाम्रो साखै उडायो, हाम्रो देशै उडायो हाम्रो साखै उडायो, हरार उडेर नजाउन है, हरार उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई।
यो गीत मैले मेरो अडियन्सको लागि राख्ने होइन, यो गीत चाहिँ मैले गाएँ होइन।
यो तपाईँको आफ्नै गीत हो? ए हजुर,
यो चाहिँ नेत्र विक्रम चन्द विप्लव सरले लेख्नुभयो। फर्चुनेटली मैले यो गाउन पाएँ। यो गीत चाहिँ
ए तपाईँको रेकर्डिङ चाहिँ तपाईँले गर्नुभएको थियो?
रेकर्डिङ चाहिँ मैले गरेँ।
नेत्र विक्रम चन्द विप्लवले लेख्नु भएको गीत
हजुर,
कहिले रेकर्ड भएको थियो?
यो 1-2 वर्ष अगाडि जति रेकर्ड भएको थियो, 2-3 वर्षै भयो होला।
हस्, नेत्र विक्रम चन्द विप्लवको एउटा नयाँ ट्यालेन्ट पनि थाहा भयो दर्शकहरूलाई होइन, उहाँ गीत पनि लेख्नु हुँदो रहेछ होइन।
यो चाहिँ अब कसरी कसरी मलाई नै अफर आयो कि, किनभने मैले धेरै गीतहरू गाइसकेका थिएँ।
हजुर
अब मेरो भागमा पर्नु थियो यस्तो राम्रो गीत मैले गाएँ। यस्तो गीत गाउन पाउँदाखेरि चाहिँ एउटा खालको छुट्टै खालको एउटा सेटिस्फ्याक्सन हुन्छ नि, त्यो चाहिँ मलाई छ।
हस्, हुन्छ, एकदमै राम्रो। एकदमै मलाई लाग्छ यो अन्तर्वार्ता हेरिसकेपछि केही न केही चाहिँ दर्शकहरूले बुझ्नुहुनेछ तपाईँको लाइफको बारेमा, तपाईँको साङ्गीतिक करियरको बारेमा। यतिन्जेलसम्म समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई के पनि लाग्छ भने निर्मला घिसिङको आवाज संसारभरि रहेका नेपालीहरूले सुन्न जरुरी छ। एउटा सङ्घर्ष गरेर एकदमै कठिन परिस्थितिबाट उब्जिएर आएको आवाज हो। तपाईँहरू जसले पनि भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहोला।